नेपालको जलस्रोत। नेपालमा साना ठुला गरेर 6000 भन्दा बढी नदीनालाहरू रहेका छन्। नेपालको सम्पूर्ण नदीनालाको जलभण्डार क्षमता 83,000 मेगावाट अर्थात् 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। प्रमुख तीन नदीले 74% हिस्सा ओगटेका छन्, कोशी, कर्णाली र गण्डकीले। त्यस्तै नेपालका सम्पूर्ण नदीको कुल लम्बाइ 45,000 किलोमिटर रहेको छ। नेपालको कुल भूभागमध्ये पानीले ओगटेको क्षेत्र 7.06% हो भने नदीनालाले ओगटेको क्षेत्र 3.9% रहेको छ। नेपालका नदीनालालाई तीन स्तरमा विभाजन गरिएको छ। एकमा पहिलो स्तरका नदी, हिमालको हिउँ पग्लेर वा हिमालबाट उत्पत्ति भएका प्रमुख ठुला नदीहरू पहिलो स्तरका नदीहरू हुन्। जम्मा पहिलो स्तरका नदीहरू 22वटा रहेका छन्। सप्तकोशीका 7वटा सहायक नदी, सप्तगण्डकीका 7वटा र सप्तकर्णालीका 7वटा गरेर 21 र महाकाली 1 गरेर जम्मा 22वटा पहिलो स्तरका नदीहरू रहेका छन्। नम्बर 2मा दोस्रो स्तरका नदीहरू। महाभारत पर्वतबाट उत्पत्ति भएका नदीहरू दोस्रो स्तरका नदीहरू हुन्। दोस्रो स्तरका नदीहरू सम्झने सूत्र बा मेरो मात्र किताब किन। बाबाट बागमती, मेची, राप्ती, मोहना, त्रियुगा, कन्काई, तिनाउ, बबै र कमला चाहिँ दोस्रो स्तरका नदीहरू रहेका छन्। नम्बर 3मा तेस्रो स्तरका नदीहरू। चुरे अर्थात् शिवालिक पर्वतबाट उत्पत्ति भएका ससाना नदीहरू तेस्रो स्तरका नदीहरू हुन्, जस्तै सिर्सिया, तिलाबे, जमुनी, रातु, हर्दिनाथ, अर्जुन खोला आदि चाहिँ तेस्रो स्तरका नदीहरू रहेका छन्। नोटमा हेर्न सक्नुहुन्छ 223 किलोमिटर रहेको अपी हिमालबाट उत्पत्ति हुने महाकालीलाई समेत पहिलो स्तरको नदी मानिन्छ। भोटमा मूल भएका नेपालका नदीहरू। भोटमा मूल भएका नेपालका नदीहरू भन्नाले तिब्बतबाट नेपाल प्रवेश गर्ने नदीहरू रहेका छन्। जम्मा भोटमा मूल भएका नेपालका नदीहरू 6वटा रहेका छन्। सम्झने सूत्र अता सुत कत्री, अरुण, तामाकोशी, सुनकोशी, तमोर, कर्णाली र त्रिशुली चाहिँ भोटमा मूल भएका नेपालका नदीहरू रहेका छन्। नेपालका तीन ठुला नदीहरू। नम्बर 1 कर्णाली। कर्णाली नदीको लम्बाइ 507 किलोमिटर रहेको छ। कर्णाली नदीको बहाव क्षमता 1316 घनमिटर प्रति सेकेन्ड रहेको छ। सञ्चित क्षेत्र 49,000 वर्ग किमी रहेको छ। नामाकरणको आधार पञ्चऋषि, विद्युत उत्पादन क्षमता 32,000 मेगावाट र कर्णाली नदीको उपनाम नेपालको लामो नदी रहेको छ। नम्बर 2 गण्डकी नदी। गण्डकी नदीको लम्बाइ 338 किलोमिटर रहेको छ। यसको बहाव क्षमता 1713 घनमिटर प्रति सेकेन्ड रहेको छ। गण्डकी नदीको सञ्चित क्षेत्र 26,000 वर्ग किलोमिटर रहेको छ। यसको नामाकरणको आधार गण्डक ऋषि, विद्युत उत्पादन क्षमता 21,000 मेगावाट र यसको उपनाम चाहिँ नेपालको गहिरो नदी रहेको छ। नम्बर 3 कोशी नदी। कोशी नदीको लम्बाइ 200 किलोमिटर रहेको छ। नेपालमा भने भारतसहित चाहिँ 720 किलोमिटर रहेको छ।